साथीहरू, आज चाहिँ हामी यहाँ चेरी टिप्न आइरहेको छौँ। चेरी यहाँ टिपिरहनु भएको छ। के भन्नु छ सर? सरहरू भनिदिनुहोस् न के अमिलो?
अमिलो भाइ, अमिलो।
ल कस्तो रहेछ? अमिलो रहेछ। अलिक गुलियो भएको ठाउँमा जाउँ न, यसरी टिप्दै 5 रुपियाँमा जति हाले पनि हुन्छ, यहाँ आएकाले टन्न खाइहालिन्छ हो।
यहाँ चाख मात्रै भयो।
चाख्नु त कस्तो छ?
अमिलो।
अमिलो। म पनि ट्राई गर्छु है, कतिको अमिलो रहेछ। हो त रहेछ। आज चाहिँ हामी यहाँ कहाँ आइपुगेको भन्नुहुन्छ होला, यस्तो यो चेरी टिप्न आइपुगेका छौँ। ब्याकग्राउन्डमा देख्न सकिन्छ सबै चेरीका रुखहरू हुन्।
भान्सालाई बोकौँ न माथि।
यहाँ गुलियो चेरी भेटिएछ। ओहो, त्यो त रातोबाट कालो भएको रहेछ नि त, त्यो हुँदा साह्रो मिठो हुन्छ। यहाँ पनि रहेछ नि त एउटा चेरी टिपेर खाइन्छ है।
भान्सालाई बोकौँ न माथि। हाँगै ऊ त्यो हाँगेको झुपै तान्दा हुँदैन मान्छे।
वाउ,
म एउटा चाखिहाल्छु होला क्या।
मिठो रहेछ,
यो ठुलो रहेछ क्या, यो ठुलो रहेछ।
मिठो। यो बक्सामा जति हाले पनि हुन्छ, त्यो
गुलियो।
तल कति झरेको छ भाइ।
खालको फिचर छ यसमा। उयो यो अलिक कालो छ, उयो यस्तो कालो चाहिँ गुलियो हुन्छ क्या।
जाउँ न अझै टिपौँ न।
यो चाहिँ यो माथिको चाहिँ यसरी देखाउनु ल, यसरी देखाउनु त।
म त टिपेर खाइदिन्छु ताल पारेर। तिमी जाने?
अँ म चढ्छु।
ल भान्जाले गएर चेरी टिप्दैछन्। हाम्रा भान्जा एकदम राम्रा मान्छे हुन्। भान्जाले चेरी टिप्यो भने मैले खानुपर्छ, मैले खाएपछि भान्जाले फेरि टिप्छन्। भान्जाले टिपेपछि चेरी मिठो हुन्छ। भान्जा हौ खाइएर त एउटा खाऊ पहिला, अनि मात्रै विचार गर्नु।
वाउ, यहाँ
यो र यो कुन मिठो? हँ
त्यो स्विट, कालो स्विट हुन्छ क्या,
हो र? लु एउटा ल्याउ त, एउटा झुप्पै ल्याउ त, फ्याँक। ल खाऊ, कान्छौ खा त
के रहेछ राजु? के रहेछ राजु?
चेरी।
के रहेछ यो?
अलिक बेटर।
अनि चेरी
बुझ्छौँ त हामी नि, यत्रो बोर्ड देखिरहेको छ, मुख बनाइ बनाइ भन्नु पर्दैन। चेरी भन्दा बुझ्छौँ नि,
बच्चालाई बेकाना बोल्दैछु। हरि
बुझ्छौँ त हामी।
कति धेरै रहेछ नि,
धेरै छ त, म त धेरै धेरै मात्रै टिप्छु नि त।
यति धेरै छ चेरी।
अग्ला पनि होइन भने क्या
यो राजु यहाँबाट मिलाउनु पर्छ ल, यहाँ अलि मिलाउनु पर्छ क्या, परिपञ्चबाट बाँध्नुपर्छ क्या, सबैले बाँध्नुपर्छ।
ए ल ल, पहिला यसरी दिनु,
आयो नि हो फेरि।
फेरि आयो।
ल यहाँ पास मिलाउँ, मिलाउँ, छोडिदियो, त्यो छोडिदियो, यहाँ मिलाउँ, यसरी मिलाए जस्तो गर्नु त्यो नहुनु।
हो औ
यस्तो फ्रेस क्या।
चेरी कति छ,
ल हेर्नु
बगानभरि चेरी छ। त्यहाँ तिनीहरूलाई पनि झारेर चढेका थिए।
यस्तो गरे यस्तो
यस्तो गरेर यस्तो गरेर
कहाँ दुःख गरेर आएको भन्ने हुन्छ नि त, त्यसलाई मैले झारेको
कति हँसाएको।
यसो
ओए अब चाहिँ आयो भने म लडेर टिप्छु ल।
ल ओइ सुतेर टिप्नु नि यहाँबाट।
त्यसो भएदेखि के हुन्छ?
यसो भुइँको टिपेर भनेर
यस्तो छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ जति पनि रुख देख्दै हुनुहुन्छ यी सबै चेरीको हो। यी चाहिँ चेरीका रुखहरू हुन् होइन। कुनै पर छन् यहाँ मान्छेहरू प्रत्येक कुना कुनामा छ, तपाईँले हेर्नुभयो भने यता पनि छ, सबै मान्छेले भरिएको छ, मजाले टिपिरहेका छन्। र यसमा मजाले चेरी खाँदै घुम्ने काम भइरहेको छ। कतिवटा रुख काटेका छन्। यसरी त कान्छा बाबाले चाहिँ पुरा टिपेर हालिरहनु भएको छ। हामी चाहिँ रुखमा हेर्दै खाँदै। मैले अर्को भेटेको छुइनँ, योभन्दा पनि यो बेटर लाग्यो। यस्तो छ, मजाको छ चेरी,
भान्जा त्यो कान्छालाई शीतलमा ताना मर्छ।
दाना गुलियो छ, अनलिमिटेड हो। कस्तो फिचर छ, कसरी हो यो दामहरू भन्नुहुन्छ होला। 5 रुपियाँ हाफ डलर तिरेपछि एउटा बक्सा दिन्छ, त्यो बक्साको भरि लान मिल्छ। तर तपाईँहरू जतिजना आएर पनि टिप्दा हुन्छ। एउटा बक्सा लिनुहोस् 5 रुपियाँको होइन, 5 डलर्सको। त्यस पछाडि 10जना आएर पनि टन्न खाएर जानुभयो भने पनि 5 रुपियाँ हो। त्यो भएर हामी 3जना आएका छौँ अघि खाँदै टिप्दै, अनि त्यही अन्तिममा 5 रुपियाँ एउटा बक्सा भरियो। यहीँ आएर टन्न खाएर जाने खालको ठाउँ हो यो। र 5 डलरमा जतिजनालाई जति खाए हुन्छ, त्यो खालको फिचर छ।
दिन्छ दिन्छ।
हजुर किसन सरले यसरी टिपिरहनु भएको छ।
यो भेट्न पनि निकाल्नुपर्छ क्या हो, बिग्रिन्छ नि।
बिग्रिन्छ भेट्न, त्यो पत्ताले चाहिँ नभरियोस् कि, पत्ता चाहिँ निकाल्नु नि। तपाईँ गरिरहनु भएको छ, कता उयो गर्नु भनेर मैले हेल्प गरिनँ है।
भान्जा नो क्लाइम्बिङ के
I'm not climbing. I'm simply grabbing.
आउन पनि
साइलोमा पनि तान्दै खाइरहनु भयो, देख्न सकिन्छ।
यहाँ अर्कै छ, यो चाहिँ साह्रै अमिलो छ।
साह्रै अमिलो छ।
यो चाहिँ अमिलोको बाउ छ, दुई प्रकारका छन् दर्शकबिन। यो चाहिँ अमिलोको किङ छ, यो खालको कलर चाहिँ। Oh my gosh, too sour. गोजीमा हाल्न मिल्छ भन्दै हुन्छ कान्छो मामाले। यो 5 रुपियाँको बक्समा चित्त नबुझेर गोजीमा पनि हाल्ने प्लान बनाउँदै हुनुहुन्छ। हाम्रो टिम त्यस्तो छ। दाना मात्रै रहेछ, ठेट्न पक्रेर खाए। So good. मामाले चेरी खाएर यत्रो बनाउनु भयो।
भुँडी बढ्यो नि,
हात्तीको फोटो रहेछ नि त।
भुँडी बढ्यो कि भन्छ र मलाई कस्तो मनपर्छ र चेरी भन्छ।
खोइ एउटा झुप्पो भएको यहाँ कहाँ छ?
यहाँ छ, यहाँ छ झुप्पो।
यहाँ झुप्पै झुप्पो छ है दर्शक पनि। यहाँ हेर्नुहोस्, यहाँ कालो रहेछ
त्यो त कुहिएको भन्छ।
होइन यो चाहिँ
उनीहरूले ठिकै पारेर चढ्न नदिएको चाहिँ। उतापट्टि चाहिँ भाइ नेपाली मात्रै रहेछ। अझै हाल्नुपर्छ है, जाउँ।
अझै हाल्नुपर्छ, अर्को रुखमा जानु।
म देखाउँछु है तपाईँहरूलाई, बक्सा देखाउनु त अलिकति। वा यति बोकेको छ।
टिपो कान्छाले टिपो।
अब अर्को बक्सामा जाँदैछु।
खाँदै हिँड्छु म, खाँदै हिँड्छु, घट्यो भने थप्छु।
ए यहाँ पनि हेर्न सक्नुहुन्छ दर्शकबिन कति धेरै छ, धेरै प्रकारका मान्छेहरू आएका छन् यहाँ टिप्नका लागि। ए यहाँ पनि छ।
रक्सी बनाउने कम्पनीलाई दिनु भने नि
यो चाहिँ
पर जायो कोरोना भेट।
यो झार्ने त उयो छ नि टेक्निक नि, यस्तो एउटै मिठो हुँदैन नि भन्छ नि। यो कस्तो रहेछ गुलियो?
यो अमिलो छ, अर्कै जाउँ।
यो
मैले ठिक छैन भने क्या सबैभन्दा मिठो छैन नि, दुई चारवटा छ नि हो त्यो हुँदा
हामीले त खाँदै खाँदैन नि त त्यहाँ।
ल
सबै टिपेर खायो।
यो मिठो छ होला भने चाहिँ दुई चारवटा मात्रै छ नि त।
हामी चाहिँ कुन चाहिँ
अँ होला नि,
छैन,
यो कता पनि
दिँदैन,
यो पनि छैन,
मिठो नि त आएको ठुला खालका छन् है हेर्दै।
ठुला खालका छ।
टिप्दै हिँडिरहेको छौँ
हेरौँ ल यो एउटा टिप्नु ल।
एउटा ट्राई गर्नु त, खतरा छन्।
यसरी टिप्दै हिँडिरहेको छु। यस्ता खालका रुखमा चाहिँ फल्छ चेरी। चाहिँ यति ठुलो रुख अग्लो रुखमा फल्छ भन्ने चाहिँ मलाई थाहा थिएन, यो पछि गएर मात्रै थाहा भएको कुरो हो।
उयो धुपो जाउँ न।
यतापट्टि हेर्छु है म, मामाहरूले उता हेर्दै हुन्छ। खालि यो सेतो खालको देख्छु म त।
लाग्यो
के गर्न आँटेको?
म त त्यही
एउटै हो ठ्याक्कै। कति गुलिया रहेछ यो।
आमा हो, यहाँ झुप्पो हेर्नु नि। आमा हो, यहाँ चाहिँ धेरै रहेछ नि त।
होइन दाजु,
मलाई त एउटै लाग्यो है भाइ।
ल श्रोताबिन, मैले अगाडि चेरीको रुख देखेको थिएँ तर यो खालको देखेको थिइनँ। यहाँ चाहिँ सबै यही खालको हुन्छ होला होइन, नदेखेरै होला। आरूको जस्तो रुख हुँदो रहेछ यो, यस्तो खालको ठुलो हुन्छ भन्ने चाहिँ सोचेको थिइनँ। यसरी हामी भर्दै हिँडिरहेको छौँ। नबेग्ने ठाउँमा चाहिँ मामाले बोक्ने अनि मैले तान्ने क्रम भइरहेको छ। र अब एकछिन टन्न भएर मात्रै हिँडिन्छ होला आज नि, टन्न नभई गइँदैन नि।
कसले नखाए कसले
तपाईँले त त्यो बकेटकै चाहिँ नखानु नि, ट्रीबाट चाहिँ गोजीमा हाल्नु भयो, गोजीमा
अन्तिममा खोजीमा हाल्छु।
अन्तिममा गोजीमा हाले अरे। हेर गोजी कतिवटा भएको लगाउनु भएको छ यता त, गोजी धेर छ। ओ जाउँ पल्लै छेउसम्म जाउँ न त, कस्तो कस्तो छ। अब त्यही हो, यता भरिएर पनि चित्त बुझ्दैन, मनको सन्तोक पर पुगेर आउँ। दर्शकबिनहरू, हामीले धेरै यसरी चेरी खाँदैथ्यौँ, कति अमिला कति गुलिया थिए। अन्तिममा साइलोमा हाल्यो गुलियो चेरी भेट्नु, गुलियो चेरी भेट्ने मान्छे होइन, कोलम्बस जस्तो कुरा नगर्नु नि तपाईँ।
मैले पत्ता लगाएको होइन र, हो र, मैले होइन र।
यहाँ पदम खनालले पत्ता लगाएको मसिनो खालका दाना छ नि चाहिँ म यहाँ देखाउँछु।
त्यो 50-50 गरौँ न भन्छ,
यहाँबाट यहाँ हेर्नु चेरी कस्ता छन्, 50-50। ए
त्यस्तो पनि हुन्छ।
त्यति मिठो खालका रहेछ।
मात्रै।
मलाई त उ त्यो मन पर्यो हौ त्यो बस।
ल यो घरमा चाहिँ तपाईँहरूले दर्शक देख्न सक्नुहुन्छ एरिया कत्रो छ, पछाडि पनि मकै बारी छ, यहाँ यस्तो छ। अनि हाम्रो कृष्ण खनाल चाहिँ यहाँ थक्क थक्क हुँदै हुनुहुन्छ आज। तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको ड्रिम भन्नुभयो एक दिन कहिले चाहिँ तपाईँ यो भन्नुहोस्।
यो घर चाहिँ मेरो ड्रिम घर हो होइन, यसरी चेरी टिप्न पाइयोस्। यसले त जहिले टिप्न पाएँ नि।
जहिले पनि पायो। यहाँ त फेरि त्यो 5 रुपियाँ पनि तिर्नु परेन तपाईँले,
यसले त साँच्ची यता आएर टिप्दा भइगयो नि।
5 रुपियाँ पनि तिर्नु परेन। जुन 5 रुपियाँ आज तिर्नु भयो नि,
यसले
वाक्क भएर खाँदैन, खान पनि सक्छ नि।
5 रुपियाँ भने 9 रुपियाँ होला।
9 रुपियाँ चाहिँ हो नि, त्यो पनि हो। मजाले चेरी टिप्दै साथी। अब तपाईँहरू अगाए जस्तो लाग्यो मलाई, अगाए जस्तो छ।
मकै हेर्न कति छ।
लु अब भयो जाउँ, गुड बाई टाटा गरिदिनु त क्यामेरामा। आम्मा हो, ओ my God, एडिटै गर्नुपर्ने भयो थियो। के गरेको है, बाई बाई पो गर्नु भनेको त मैले त्यस्तो टाटा भन्न लागेको नानीहरूले जस्तो क्या।
अगाएर भन्छ।
टाटा भन्छ नि। यो चाहिँ प्राइभेट रोडहरू छ है। यस्तै छ है दर्शकहरू, चेरी बारी कस्तो छ भन्नुहुन्छ होला। पेन्सिल्भेनियाको चेरी बारी यस्तै छ। यो कसरी झार्छ चेरी भनेर पनि धेरैको प्रश्न हुनसक्छ। यसलाई चाहिँ के गर्छ भने त्यो भिडियो चाहिँ मैले हाल्न मिल्दैन, तर एउटा मिसिन हुन्छ, त्यसमा चाहिँ वरिपरि झल्ला हुन्छ, त्यो ल्याएर चाहिँ यो तलको पक्रिन्छ र रुखलाई हल्लाउँछ। रुखलाई हल्लाउँदा त्यो कपडामा जति पनि चेरी झर्छ त्यसलाई चाहिँ मिसिनबाट प्रोसेस गर्छ। न यो टिपेर त कहिले पनि सकिँदैन, तर मान्छेलाई पनि त्यत्तिकै टिपेर खाउँ भनेर दिएको छ।
भान्जा एकछिन बस्नु ल। यो
यहाँ चाहिँ एउटै रुख छैन, यहाँ अर्को कि के रोपेको थियो होला, उता चाहिँ टन्नै छ।
भान्जा यो चाख त
यहाँ अर्को चाख्ने अफर आयो। उयो हुन्छ नि त्यो सीको उयसमा जाने खालको, त्यस्तै रहेछ। चेरी खाएरै अगाडि आयो।
भन्छ यो ठुटे बोटमा हेर्नु है, ठुटे बोट भन्दा भने ठुटे बोटको चेरी मिठो हुन्छ हौ।
ए ठुटे बोट, ठुटे बोटको मिठो हुन्छ अरे भन्दा भने जस्तो ठुटे बोट।
घन्टा चाहिँ भने जस्तो
त्यो चेरी चाहिँ म हालिसक्नु
यो हेरौँ है, एउटा ट्राई गरौँ है ठुटे रुखको। प्रत्येक रुखको ट्राई गर्दैछौँ हामी, कुनै कुनै रुखको धेरै मिठो छ अर्कोको भन्दा कम्पेयरमा, त्यो थाहा भएन।
सबै सकिँदै गर्छ चेरी पनि टिप्नुपर्ने रहेछ भाइ।
त्यो अमिलो चेरीमा पाएको फ्लेभर थियो नि, कस्तो कस्तो होयो पनि छ गुलियो पनि छ, दुइटै छ, एउटै चेरीमा दुइटा फ्लेभर छ।
गुलियो पनि छ, दुइटै छ यार यसमा त।
यसमा
अँ गुलियो पनि छ उयो पनि छ।
अघिल्लो चेरी होइन त छ र चेरीले नि
कहाँ आउँदैन त चेरी, कति खाइन्छ खाइन्छ।
म त अगाएकै फिल भयो त हौ।
म त
अलिअलि होइन, अलिअलि जस्तै अब चेरी खाँदा फिल त नआउनु पर्ने हो कि, र पनि टन्न खाइयो भन्ने चाहिँ सिग्नल पाएँ क्या मैले।
अगाइँदैन मान्छे अगाउँदैन।
मेरो चाहिँ फोनले त्यस्तो पनि थाहा पाउँछ क्या, सामसुङ जस्तै हो क्या, आइफोन होइन नि त। त्यस्तो मसिनो कुराहरू पनि थाहा हुन्छ।
कसरी गर्छ होला त्यो?
गर्दैन।
यो खालका रुखको चाहिँ मैले मिठो कुनै पनि पाइनँ हो।
कुन यो चाहिँ अलक्षिणी रुख रहेछ र त कति छ त टिप्दै।
यो खालका रुखको चाहिँ एउटा पाइयो नि त, एउटा टिपेर ल्याइयो, सेता खालको पाइयो नि, एउटा रुखको मात्रै गुलियो।
यो सेता खालका छ नि, यसको कुरो गर्दै हुन्छ सरहरूले चाहिँ। यो एउटा रुखको मात्रै गुलियो पाइयो यसको चाहिँ।
अब यसले चुम्का नि हो, चुम्काउँछ खाइहेर त।
यो कलरको चेरी चाहिँ मिठो छैन, यसले चाहिँ चुम्काउँछ भन्दै हुन्छ मामाले। ए not bad, अरू जस्तो अमिलो चाहिँ अलिक रहेन, तर त्यस्तै हो यो पनि।
तर होस् यो ओइ ओइ यो एउटै एउटा छ, म यो चाख्छु ल,
ल
ए ल
किनभने नि
चोकेको छ नि
चाख्दै हिँडिरहेको छ साथीभाइहरू। अब लगभग सिद्धिएको होला नै होला, कति भिडियो पनि गर्नु होइन। हस्
हजुर
मामा अर्को दर्शक पनि आजलाई हामीले सकेका छौँ चेरी।
चराले सक्छ नि त।
अब जाउँ अब।
एकछिन यो बोटको चाखो मात्रै
ओइ कहाँ करायो, कहाँ करायो?
हाउडीमा साउन्ड लगाइदियो,
ल हामीले धेरै धेरै चेरीहरू पनि टिपिसकेका छौँ।
हाउडीमा लाखुसाको साउन्ड लगाइदियो होइन दाजु, हावा छ नि त।
अहिले चाहिँ अन्तिममा गएर एक दुईवटा फाइनल गरिसकेर तपाईँहरूलाई पनि यस ठाउँमा आउनु पऱ्यो भने म लिङ्क तल राखिदिन्छु एड्रेसको लागि, ताकि यदि तपाईँ पेन्सिल्भेनिया, भर्जिनिया, मेरील्यान्ड एरियामा हुनुहुन्छ भने नजिकैको ठाउँ तपाईँको यो हुनसक्छ चेरी टिप्ने ठाउँ। हस् त आजलाई यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद। यही हो है दर्शकबिनहरू, यहाँ गाडी राख्ने हो। तपाईँहरू आउनुभयो भने यता छ बगान, यो कन्टिन्यू छ, ननस्टप छ। यहाँ अर्कोतिर आरूहरूको के के को छ, हाम्रो गाडी यता छ।